हेलो सेवा नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ रुबी राई मकबाङ च्यानलमा। अनि साथीहरू आज चाहिँ देख्न सक्नुहुन्छ एकदमै नयाँ, यो चाहिँ मेरो पहिलो ट्राई हो। यो चाहिँ थाई फुड ट्राई गर्दैछु साथीहरू मैले। यहाँ के के छ भने यो राइस नुडल्स भइहाल्यो, अनि यसमा मैले सुपको लागि चाहिँ सोया सस अनि खोर्सानी किच्चाको देखिहाल्नुभयो, अनि यो सिमीको बिया हैन, अनि यो भेन्डी स्यालेड साग, अनि यो बी अचार प्याजहरू राखेको छु। एकदम पिरो अमिलो पनि बनाएको छु। अनि यहाँ चाहिँ क्रिस्पी पोर्क बनाएको छु। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला साथीहरू। अनि पिउनलाई चाहिँ मैले यहाँ कोक राखेको छु। ल ढिला नगरी सुरु गर्छु साथीहरू। हजुरहरू चाहिँ भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर पनि गर्नुहोला। म चाहिँ ट्राई गरेँ है त। यो चाहिँ एकदम ट्राई गर्नु मन थियो कि साथीहरू मलाई। यसरी नै खाएको देखिन्छ है, खाइदिउँ न त। अचार पनि राखेको छु है, काँचै खान्छन् कि सबै। तितो। कस्तो मजाले खान्छन् के हो। भेन्डी नि खाइदिउँ। हातैले क्या। पिरो र अमिलो खानु सक्नेलाई चाहिँ अचार छेउमा राखेको। एकदम ट्राई गर्न मन लागेको थियो साथीहरू, आज चाहिँ रहर पुरा भयो। पिरो र अमिलो खान सक्नेले एकदम दामी हुन्छ।
चाम्रो। यस्तो चिसो कसरी खान्छु होला यो जाडोमा भनेको साथीहरू, तर पिरोले गर्मी नै भयो। पिरो। यहाँको अमिलोले दाँतै कुटिसकेछ। छाला त टोक्नै सकेको छैन। अचार झन् मिसियो। पिरो। यहाँको अचार मिसियो, झन् पिरो भयो। पिरो।
पिरोले त मेरो त। पिरो भयो अति। यो पनि यति नै खानु पर्यो। दाँत कुड्यो कागतीले। कस्तो पिरो भयो कि। ल साथीहरू, यो चाहिँ पिरो अमिलो जसलाई मनपर्छ है उहाँहरूको लागि चाहिँ एकदमै दामी हुने रहेछ यो। कागतीको अमिलो हालेको थिएँ, दाँत कुरेर मैले छाला चपाउन नसकेर राखेँ। फर्स्ट ट्राई थियो, एकदमै मिठो हुने रहेछ साथीहरू। यो विशेष गरेर चाहिँ जाडो महिनामा भन्दा पनि गर्मी मौसममा चाहिँ एकदम दामी हुने रहेछ क्या, अझ पिरो अमिलो खान सक्नेलाई। मैले चाहिँ यति नै खाएँ साथीहरू। यो चाहिँ मैले दाँत कुरेर धेरै टोक्न नि सकेको छैन। यतिन्जेलसम्म हेरेर साथ सपोर्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु, त्यतिन्जेललाई बिदा चाहन्छु। Bye bye.